ल साथीहरू, हामी चाहिँ चिन्डे डाँडा जाँदैछौँ। यो चाहिँ चिन्डे डाँडा जाने बाटो। ल उकाली चढिँदैछ है, उकालो चढिँदैछ एकदम। उकालो चाहिँ धेरै धेरै नै उकालो भन्दा पनि त्यस्तो खासै उकालो त होइन, तर पनि कहिले नहिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिअलि पनि उकालै लाग्दो रहेछ है साथीहरू, गलिँदो रहेछ। ल हाम्रो जाने बाटो चाहिँ यता छ है, सम्मसम्मै छ बाटो। हिँड्दा हिँड्दा त थाकिँदो रहेछ हौ चिन्डे डाँडा गल्ली हौ। कान्छीलाई त लास्टै डोमिनेट गरेर त हौ कान्छीलो है। तपाईँको राय राखिदिइहाल्नु त तपाईँको कुराहरू।
हुन्छ नि, म पनि गङ्गा जमुनाले थाहा
दिदीलाई कान्छीले उकालोको लागि धेरै।
अहिले बनाएको
ल यहाँ यस्तो छ, यो चाहिँ खासै उकालो छैन, यो चाहिँ गाडीहरू हिँड्ने ठिक ठिकै छ है। अर्को सर्टकट बाटो चाहिँ धेरै उकालो थियो अरे, त्यो बाटो हामी गएनौँ। यो चाहिँ यता चाहिँ गाडीहरू बाइकहरू पनि जाँदो रहेछ। अब दुईजना मात्रै भएको भए त बाइकमा पनि गइन्थ्यो होला, तिनजना भइयो, त्यही भएर हामी चाहिँ तिनजना यसरी आइरहेको छौँ। ल साथीहरू, हामी चाहिँ लगभग लगभग आधी बाटो पुग्दैछौँ। ल हाम्रो दुई बहिनी यता पछाडि दौडिनु हुँदैछ। उकालो चाहिँ ठिक रहेछ है। साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पहाड जाने बाटो, हामी चाहिँ पहाड जाँदैछौँ। म हजुरहरूलाई चाहिँ हामी पुग्ने गन्तव्य ठाउँमा पुग्नु लागेपछि म हजुरलाई फेरि अर्को भिडियो देखाउने छु है त। फाइनली सायद साथीहरू हामी चाहिँ दोस्रो बिसाउँदैछौँ, दोस्रो स्टेप रेस्ट, एकछिन रेस्ट गरौँ है। दोस्रो स्टेप हो चाहिँ यो रेस्ट स्टेप हो।
गाडी
गाडी हो केमा रिजर्भ हिँडाएको हो क्या हो? दोस्रो स्टेपबाट फेरि लाग्यो होइन त उकालो।
ल्याउनु झोला म बोक्छु अब। ल्याउनु। कान्छीले त आफ्नो ज्यान सक्छ, हिँड्न सक्दैन मै।
बोक्छौ र
यो बाटो सर्टकट होला, हेर्नु भयो अरे।
कुन कान्छी होला जाने हो?
कहाँ गर्नु? ऊ त्यहाँ रहेछ त, ऊ माथि डाँडा के अरे
फुलचौकी।
फुलचोकी
ल सर्टकट बाटो जाउँ है त, कहाँ पुगिने हो यो बाटो चाहिँ?
पुगिन्छ होला, हिँडेकै छ।
बाटो त हिँडेकै छ, बाटो मान्छे हिँडेको बाटो छ यो। यताबाट सर्टकट बाटो।
लाग्यो है त सर्टकट बाटो, फेरि पहाड हिँडेको हामी त। पहाड जानै नसकिने रहेछ। ल पहाडको बाटो, स्कुटी पनि आउँदैछ यताबाट। हामी सर्टकट बाटो निक्ल्यौँ फेरि बाटोमै। अब फेरि यहाँबाट फेरि अब हामी चाहिँ यताबाट जान्छौँ है। यो चाहिँ गाडी हिँड्ने बाटो भने हामी यताबाट यो बाटो लाग्छौँ है। सर्टकट बाटो रहेछ यो चाहिँ। यो चाहिँ सर्टकट पनि पुरानो बाटो जस्तो लाग्यो मलाई चाहिँ। ल पुरानो बाटो हामी उकालो निस्किँदैछौँ। पहिला यो बाटो पनि गाडीहरू हिँडेको हो कि क्या हो नि? अब यहाँबाट सर्टकट, फेरि सर्टकट जाँदैछौँ है मित्रहरू। सम्पूर्ण आफन्तजनहरूमा धेरै धेरै सम्झनाको साथ हामी अगाडि बढिरहेको छौँ। साथीहरू, हामी सर्टकटबाट हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ। जोर बहिनी चाहिँ भर्खर यहाँ आइपुग्यो। म चाहिँ त्यहाँभन्दा धेरै माथि नै छु, अलिक माथि छु। अब हामी चाहिँ यो बाटो जाने हो। छिटो आऊ है, छिटो। यताबाट जाने हो, यो बाटोबाट निस्किने हो। साथीहरू, गुराँसको बोट रहेछ यहाँ। यो गुराँसको बोट हो, फुलेको चाहिँ छैन र छ, अहिले फुल्ने बेला होइन होला। ए, यो पनि गुराँसको बोट, गुराँसको बोट है यो चाहिँ, होइन? के हो बच्चा होइन के हो गुराँसको बोट त। यहाँ निस्क्यो, फेरि यता उताबाट आउनुपर्ने हामी। यता हाम्रो गन्तव्य ठाउँमा चाहिँ पुगेको छैनौँ है, अहिलेसम्म हामी हिँडिरहेको छौँ। ल, कटुसको बोट चाहिँ कटुस बोट, त्यो चाहिँ गुराँसको बोट है, त्यहाँ रहेछ गुराँसको चाहिँ। फेरि यहाँ यो बाटोलाई छोडेर फेरि हामी गोरेटो बाटो नै लाग्नेछौँ साथीहरू। गोरेटो बाटो नै हामी जानेछौँ होइन। जति सक्दो उकालो छ भने चाहिँ गोरेटो बाटो एकदमै उकालो छ है। यो चाहिँ हाम्रो चौदण्डी, उदयपुरको चौदण्डी नगरपालिकाको चौदण्डी डाँडा जाने बाटो जस्तै रहेछ है, सेम यो बाटो चाहिँ।
अब अर्को फैतुङ यहाँ बिसाउनु पर्ला जस्तो छ एक लट यो होम पाइपमाथि। साथीहरू म चाहिँ बिसाउनु गइरहेको छु है। लास्टै थाक्यो कि होइन, झोलामा बोकिरहेछ, त्यही भएर एकदम थाकेको अवस्था। बिसाउनु पर्यो साथीहरू, जुका त लाग्दैन होला नि। म्याडमहरू आउँदैछ। अब हामी जाने चाहिँ फेरि यता हो, यतापट्टि है साथीहरू। ल एकछिन बिसाउँ है त साथीहरू।
त्यहाँ त्यो चाहिँ साह्रै जानु मन छ बाइकमा।
हजुर
अझ त त्यो के अरे यो के अरे।
साथीहरू, हामी चाहिँ बिसाएर फेरि हिँड्दैछौँ। यो चाहिँ पुरानो बाटो रहेछ है, पुरानो बाटो पनि ठुलै थिएछ पहिला, पहिलाको पुरानो बाटो पनि। अहिले पछि चाहिँ झन् ठुलो राम्रो बाटो खनेको रहेछ होइन। यो चाहिँ पुरानो बाटो है। अर्को बाटो चाहिँ धेरै टर्निङ, परैबाट टर्निङ लिएको छ, किनभने पहाडको ठाउँ है। यो छोटो छोटो टर्निङ गरेर यसरी खनिएको थिएछ पहिलाको यो बाटो चाहिँ। अहिलेको अब नयाँ बाटो आइपुग्यो है हामी यो पुरानो बाटोबाट। यहाँ यो है, ल नयाँ खनिएको बाटो चाहिँ यसरी आउँदैछ अनि यसरी गइँदैछ है त साथीहरू। हामी अझै यात्रामै छौँ। यता उँधो झर्दाखेरि चाहिँ यताबाट उँभोबाट होइन, जस माथिबाट उँभोबाट उँधोबाट उँभो जाँदाखेरि चाहिँ तेलको खपत तेल हुने भने यता अब उँभोबाट उँधो झर्दाखेरि चाहिँ तपाईँको तेल खपत नहुने रहेछ होइन। गाडी न्युट्रलमा झारो सललललल तलैसम्म न्युट्रलमै पुग्ने रहेछ। ब्रेक चाहिँ दह्रो हुनु पर्यो रहेछ है साथीहरू। उँभो जाँदाखेरि मात्रै तेल खर्च हुने है, उँधो झर्दाखेरि चाहिँ नहुने रहेछ। जे होस् ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो है, यस्तो ओह्रालो छ हेर्नुहोस् त होइन। सललल गाडी त बग्छ त अनि जे होस् राम्रो ठाउँ रहेछ साथीहरू। ल हामी आफ्नो गन्तव्यमा पुग्नको लागि अझै हिँडिरहेको छौँ होइन। हामीले हार खाएको छैन, हामी जसरी पनि आफ्नो गन्तव्यमा पुग्ने नै छौँ। म हजुरहरूलाई देखाउने छु आफ्नो गन्तव्यमा पुगिसकेपछि। ल यहाँ झन्डै भिड गएछ है साथीहरू, पहिरो गएको अवस्था यो। ल यहाँ पहिरो गएर फेरि यसलाई मर्मत गरेको देखिन्छ यहाँनिर।
बाटो सफा गरेको देखिन्छ जेसिबीले। यता चाहिँ यहाँ पर चाहिँ हिमाल देखिरहेछ है साथीहरू, तर कस्तो सेतो मात्रै देखियो हौ जुम लिँदा हिमाल देखिएको थियो है। मेरो यो क्यामेराले भ्याउन सकेन। दुई बहिनी चाहिँ भर्खर यहाँ निस्किँदैछ है जोडीहरू। छिटो गरौँ है, छिटो गरौँ, कति बेला पुग्ने माथि?
साह्रै पर्यो, गाह्रै पर्यो।
गाह्रै परेको हो त।
अनि झन् फुलचोकी डाँडा अतिक हिँड्नु पर्यो।
जाम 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 जाम, छिटो छिटो जाउँ। उँभो जाँदाखेरि चाहिँ तेल खर्च हुने, फेरि उँधो झर्दा चाहिँ सल्ल ल न्युट्रलमा लगायो ओह्रालो। ठिक रहेछ नि। खोइ त मेरो क्यामेराले त नभ्याउँदो रहेछ अनि।
ल भेनाको क्याप टोपी यहाँ दिनु त एकछिन। यो छाता उडाएर लग्ला है। ल
पसिना आएको होला कान्छी,
यहाँ हेर है, म मिलाउँछु। अब भेनाको टाउको त सानो छ कि के हो?
सानो छ नि।
सानो छ नि कान्छी मेरो त। ल
हुँदैन, अस्ति मैले पनि ट्राई गरेँ, खै टाइट हुन्छ।
गोदावरी है, गोदावरी त फुल त यहाँबाट पो देख्दो रहेछ यो डाँडाबाट।
थुप्रो हिँडेको नि हामी है उहाँदेखि।
ल खिच त टक्क पारेर
गोदावरी नगरपालिका।
0.5 देखि चाहिँ नखिच ल दिदी, उमै खिच्यो। अनि राम्रो आयो भने तिम्रो पनि खिचौँला। अब हेर त कस्तो आउँछ भेनाको त मेरो टाउकोमा त ट्याप।
ठाउँ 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 ठाउँमा बाटो मर्मत गर्दै बनाएको रहेछ। जे होस् कुन नगरपालिका पर्छ हो यो ठाउँ, ठिकै रहेछ। त्यस बाटोलाई चाहिँ एकदम प्रायोरिटी दिएको रहेछ होइन। बाटो मर्मत सम्भार कार्यक्रम राम्रै गरेका रहेछन् है। यसरी गाइज यो चाहिँ गोदावरी नगरपालिका हो होइन, ललितपुर जिल्ला।
बुढा
भकिमलो है यो चाहिँ साथीहरू, साह्रै मजाले फलेको रहेछ है भकिमलो चाहिँ एकदमै।
मेरो भिडियो बनाइदिनु न, चर्खाले गरेको। यहाँ ल मेरो यहाँनिर टिप्छु र खान्छु। दामी छ मेरो।
भकिमलो।
जाउँ त।
हाम्रो यात्राको क्रम जारी नै छ, जारी नै लागिरहनेछौँ। साथीहरू हाम्रो यात्रा एकदम जारी छ, हामी एकदम लागिरहेका छौँ।
के गरेको थियो, उनीहरूको बिहे भएको थियो नि, डिनर पे गरेको थिएँ, यस्तो रिग्रेट भएको थियो।
एकदम रमाइलो भइरहेछ है। ह्याकिङ कि के अरे, इङ्ग्लिसमा चाहिँ ह्याकिङ भन्दो रहेछ होइन, टुर पनि होला। अब हामी चाहिँ घुम्नु, नेपालीमा चाहिँ घुम्नु हिँडिरहेछौँ है साथीहरू। ल यहाँनिर पहिरो गएर होइन यसरी माटो फिल गरेको रहेछ है यहाँनिर चाहिँ है, माटो फिल गरेको छ। यहाँ डाँडाबाट यस्तो हेरिदिउँ न होइन, पुरै वाउ दामी भ्यू। मार्बल डाँडा पनि देख्न सक्छौँ हामी होइन। यहाँबाट फुलचौकी डाँडा पनि देख्न सक्छौँ। यो डाँडा फुलचौकी डाँडा हो है, मार्बल डाँडा हो यो चाहिँ, मार्बल डाँडा, गोदावरी नगरपालिका, काठमाडौँ जिल्ला। अझै अब हामी चाहिँ यो बाटो जानेछ है। ल दुईजना आउँदैछिन्, लागौँ लागौँ लागौँ। यात्रालाई चाहिँ कन्टिन्यू दिइरहेको छौँ। कति बेला पुग्नुपर्ने हो थाहा छैन, पुग्नै गाह्रो हुने भइसक्यो। 11 बजीदेखि हिँडेको, अहिले 12-1 भइसक्यो, 2 घन्टा लगभग भइसक्यो हामी हिँडेको होइन साथीहरू। गाह्रो छ हौ यात्रा गर्नु पनि होइन। चाहिँ फ्यामिलीसँग घुम्नु निस्केको छौँ है हामी चाहिँ, फ्यामिली है। माथिबाट फेरि गाडी आउँदैछ। यतापट्टि बस्नु पर्यो है साथीहरू, फेरि ब्रेक लागेन भने त सिधै उडाइदिन्छ त होइन। बाटो अप्ठ्यारो छ, एकदम अप्ठ्यारो बाटो छ। खाल्सा खुल्सी ओह्रालो टर्निङ होइन, बाइचान्स ब्रेक लागेन भने त सिधै आएर हानिदिन्छ त है। अनि के भन्नु, अनि भन्ने बाटै हुँदैन, मरिगइन्छ है। त्यही भएर आफै जोगिएर हिँडौँ सकेसम्म, आफै सुरक्षित भएर हिँड्ने कोसिस गर्नुपर्छ। यता चाहिँ सेन्ट जेभियर्स स्कुल है। साथीहरू हिँड्नु गाह्रो भयो अरे, हिँडेको पनि 2.5 घन्टा भइसकेछ होइन। ल हिँडिरहेछौँ है। हावा पनि साह्रै मिठो चलो, सल्लाहको बोट है, कस्तो मिठो हावा आउँदा त आवाज आएको सुवा गरेको कि यो सल्लाहको पात हल्लिएर होला। अब हामी चाहिँ नेर नेर आइपुगिसक्यौँ है भन्ने कुरो भइरहेछ। म चाहिँ फर्स्ट टाइम आउँदैछु यो ठाउँ। अब चाहिँ लगभग आइपुग्नु लाग्यो भन्ने कुरो आयो है। बाटो एकदमै अप्ठ्यारो छ है साथीहरू यहाँनिर। पुग्यो ल, कुन ठाउँमा आइपुग्यो आउँछु यहाँ घरहरू देखिन थाल्यो अब चाहिँ। चेन स्प्रोकेट गइसकेछ गाडीको, धन्न यहाँसम्म निकालेछ। फाइनली हामी यहाँ नेर आइपुगेछ क्यार। यो चाहिँ गाउँ हो क्यार है यहाँको। यस्तो छ है। लेक हाउस किचन अरे, यता अर्कै छ होइन। ल साथीहरू फाइनली हामी आइपुग्यौँ है। यही डाँडा रहेछ अरे। ल यहाँनिर चाहिँ पुरै बाख्राले चाहिँ पुरै बोलाइराखेको छ गोठालेलाई। हामी अब आइपुगेको होइन त, ल आइपुगेछ है बल्ल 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 2.5 घन्टा 3 घन्टामा चिन्डे डाँडा।
यो चाहिँ के हो यस्तो दाना दाना फलेको?
कुन चाहिँ कान्छी? ए खोइ फुलचोकी पनि देखिँदैछ त। यताबाट चढ्ने हो बाख्राको नै।
के हो चिन्डो? चिन्डे।
यहीँ माथि ल चढौँ न त चिन्डे डाँडा। फाइनली हामी आइपुगेका छौँ। अब एकछिन यहाँबाट उँधोको भ्यू हेर्ने हो होइन। त्यसपछि चाहिँ मेरो भिडियो बिस्तारै बिस्तारै अन्त्य हुनेछ होइन।
फुल अब त्यहाँ पात पनि हुन्छ नि त, अब त्यहीँ गएको होला। बुढो बुढी काटी सुत्दैन, काठ ल्याएको छ लाएको छ भनेर निन्द्रा चित्त हुने गरेर उ गरेर म के भन्नु त्यो भन्दा
माथिसम्म आउँदो रहेछ चिन्डे डाँडाबाटको भ्यू चाहिँ। यो चाहिँ अलिक फोहोर मैला चाहिँ धेरै नै हुने रहेछ कि यहाँ। चाहिँ राम्रो हो। अनबक्सिङ हुँदैछ है यहाँ हाम्रो। अनबक्सिङ हो नि त यो त होइन।
अरू त्यसैमा निकालिदिनु ल।
यसरी खिच्नुपर्छ।
अरू चाहिँ के निकाल्ने र? अरू त
होइन,
बनिया धनियाँ
भएको जति सबै निकालिसक्यो जस्तो छ त
वा
होइन, जुत्ता खोल्नु, जुत्ता खोल्नु न कान्छी।
बाख्राहरू सबै।
अनि कस्तो मजै हुँदैन यो त जुत्तासँग खायो भने त कसले हुन्छ।
ओइ कति शीतल आएको त जुत्ता खोल्दा त बाफ्रे झन्।
अनि ढापेर
है। बाख्राले फेरि स्टार्ट गरिदिन्छ है फेरि।
यो चाहिँ हाम्रो चाम्रेहरू खतरा परेर त बस्छ।
एक एकवटा ल झरेछ पनि पो त।
छोड्दै पोखेको मलाई नि देऊ न, म त खुरन्दान खान्छु।
होइन गर्दैन,
बाख्राले कति मजाले खाएको सल्लाहको पात।
यसो गरौँ ल, यो खानाहरू खोलौँ न, यसरी खोलौँ न।
खोल अनि बनाउनु ल त एकछिन यो खोलेर
चेस हानौँ न पहिला।
त्यो चम्चीहरू त लगाऊँ न यहाँ चाम्रे चाम्रेमा। खोर्सानी पनि हो।
ओ धुलो उडायो बाख्राले,
पुरा खेदाउनु पर्छ क्या। तपाईँ एकचोटि जानु न, जानु बनायो क्या, खेदाउनु न। म त घिन लाग्छ यस्तो भएर त।
जान्छ।
त्यतै उडाउँछ जस्तो लाग्छ मेरो मम्मी।
अनि खोर्सानी एक एकवटा हाल न यहाँ माथि माथि एक एकवटा खोर्सानी।
धुलो तिनीहरूले खोसेर
त्यहाँनिर
त्यो त ऊ हो के अरे, ऊ
माथि नै बस्नु पर्थ्यो कि।
कहाँ
नै हो यो के अरे ऊ आएको के हो, केही हुन्न,
किटाणु चाहिँ किटाणु रहित होइन त।
केही हुन्न, केही हुन्न।
यो अलिक मजाले मिलाउन, यो पनि भेनाले गर्नुहुन्छ नि, फेरि तिमी पनि गर्नु होला।
पहिला यस्तो गर न।
ए अनबक्सिङ भइसकेको छ हाम्रो यो
अनि यो चाहिँ हाम्रो पुरनदाना।
पुरनदाना, स्पेसल पुरनदाना, कबरे खोर्सानी, चिकन,
तिम्रो खिच खिच, अनि त्यसपछि अनि यो ठोकाउँदै गर।
आलु साँधेको,
जो
यता चाहिँ सितन। यसमा त बस्छु कि अब म। ए भात पो रहेछ।
यहाँ बस्नु न, यो अलि चाहिन्छ है त्यो पोको पानी चिल्लोहरू लाग्छ क्या।
अँ, ऊ त्यसमा बस्नु। खाएर सबै फोहोर बनाएको रहेछ नि।
म अलिकति खुट्टा हटाउँदा दिदी।
भेनाको सक्छु।
ए म त नखोल्ने। ल फाइनली अब हामी चाहिँ स्टार्ट गर्नेछौँ है। लु त छेस बनाऊ
ल यो खोलौँ अनि
लु।
भयो, राम्रो बनायो विनर।
आमामामा हल्लिएर त पुरै
यसरी मात्र खिचौँ ल, यो पनि मात्र
मात्र खिचने जुम गरेर।
हल्लिएर है।
राम्रो।
खोलिदिउँ यो पनि।
होइन, टेस्ट गरौँ ल, अनि भिडियो बनाऊँ ल। यो
ल पुरै हल्लिएछ है बोक्दाखेरि। आमामामा ल
तपाईँको चस्मा फुको नखोल
भएको छ। लु अठम
एकछिन बोक्नु है भएन मेरो यहाँ। यहाँ अठाइदियो त मेरो यसरी भिडियो, तर देखेको छैन है मैले। यसरी म ठ्याक्क खोल्छु ल, खोल्दै गरेँ क्या। ल उम्लिने हो।
यता तल भुइँमा राख्नु न।
ल ल ल ल ल, ठिक भयो ल।
यसलाई यता यसो गर्नु न, यो क्यानको यसलाई। ल लु
एकछिन अब एकछिन है भेना, म यहाँ क्यामेरा निकाल्छु फेरि। कस्तो फ्लावर देखेको, फुल्नु नजाने यति भएछ होइन मेरो त फेरि। केही देख्दै छुइनँ त म त, देख्नै भएन यहाँ। भिडियो पनि बनाउनु पऱ्यो नि त
ल
देख पनि रहेछ त त्यहाँ।
भिडियो ल, यो फोटो, यो चाहिँ फोटो भएन, फोटो अब भिडियो बनाउँछु ल सट्टमा। यसो गरेर चेस ल, यसो गर्ने 1 2 3 स्टार्ट चेस।
त्यसो भने उठाउने।
फाइनली मेरो चाहिँ अब यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु है त। ल है, अब मेरो चाहिँ भिडियोलाई यहीँ इन्ड गरिदिन्छु होइन।
राम्रो आएको रहेछ त्यो
चाम्रेमा खोर्सानी लगाएको बनाउने खिचेर बच्चाले।
यहाँ चाहिँ रमाइलो गर्नुहुँदैछ साथीहरूले। अब चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्दैछु।
मासु लगाएको चाहिँ भन न।
हस् त, धन्यवाद।